वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। कार्यक्रम भविष्य निर्माण हेर्नको लागि टेलिभिजनको अगाडि बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, देश विदेशका विभिन्न स्थानमा विभिन्न कार्यक्षेत्रको बावजुद, कार्यव्यस्तताको बावजुद पनि समय निकालेर यो कार्यक्रमको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, साथै विभिन्न माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई यो कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, नेपाली नागरिकहरूको सुस्वास्थ्य, सुख, समृद्धि, यश, ऐश्वर्य, उन्नति, प्रगति र नेपाल राष्ट्रको विकासमा समर्पित ज्योतिषीय कार्यक्रम भविष्य निर्माण लिएर आज पनि म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शक महानुभावहरूले यो कार्यक्रमलाई माया गरेर इमेलहरू पठाउने, आफ्ना जिज्ञासाहरू पठाउने, विभिन्न माध्यमबाट जिज्ञासाहरू पठाउने क्रम जारी रहेको छ। आज म केही त्यस्ता जिज्ञासाहरू लिएर उपस्थित भएको छु र समयले साथ दिएमा म अरू चर्चालाई पनि जोड्ने प्रयत्न गर्नेछु। सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने महानुभाव हुनुहुन्छ लाल कुमार गिरी। उहाँको जन्म 2028 साल 11 महिना 8 गते भएको छ। बिहान लगभग 5:30 बजेतिरको जन्म भन्ने कुरा छ। त लाल कुमारजीको जन्म ललितपुरमा भएको छ। लाल कुमारजी, तपाईँ मकर लग्न र मेष राशिमा जन्मनु भएको छ। लग्नमा राहु ग्रह गएर बसेको छ। राहु ग्रह अलिकति सङ्घर्षकारक ग्रह चाहिँ हो, तथापि अजवीर्ष मृग कर्कट स्थित राहो है विपुल कुल लक्ष्मी राजा राज दीपो वा भनेर भन्छ। एउटा राम्रो योग बताएको छ। यसले चाहिँ भौतिक सुख सुविधाहरू दिने कुराहरूलाई, उन्नति प्रगति गराउने कुराहरूलाई जोड दिएको छ। अलिकति स्वभावमा पनि अलि हठी स्वभाव बनाउन मद्दत गर्छ। यी कुराहरू छन् र यसै गरी बुधादित्य योग पनि परेको छ। प्रेम वद स्यात सचिपो निर्पाणम सेवा जितार्थ सुहृति तत्परस कला कलापे कुशलो मनुष्य भन्ने योग लागेको छ। असाध्यै राम्रो योग हो त्यो। सेवाका कुराहरूमा, कामका कुराहरूमा र समाज सेवा जन्य, जनकल्याण जन्य कामहरूमा सुन्ने बित्तिकै तयार हुन्छ भन्ने खालका कुराहरू छन् र काम गर्दै जाँदाखेरि राम्रै पद प्रमोसनहरू हुने पनि ग्रह हो। शुक्र ग्रह उच्च भएर तृतीय स्थानमा गएर बसेको छ। भातृ भगिनी सुखम भनेर भनेको छ। दाजुभाइ दिदीबहिनीहरूको सुख प्राप्त गर्न सक्ने कुराहरूलाई दिएको छ। अथवा दाजुभाइ दिदीबहिनीहरूमा एउटा राम्रो मेलमिलापका कुराहरूलाई पनि त्यो ग्रहले सङ्केत गर्छ। चन्द्रमा र मङ्गलले महालक्ष्मी योग बनाएर चतुर्थ स्थानमा बसेको छ। जग्गा जमिनसँगको कुराहरू, इष्टमित्रसँगका कुराहरू, साथीभाइसँगका कुराहरू, चाहिँ मातृवात्सल्यताका कुराहरूलाई यसले राम्रो सकारात्मक हिसाबमा सङ्केत गरेको छ। उन्नति प्रगति गराउने कुराहरूलाई पनि राम्रो बताइरहेको छ। आगो पानीसँग रिलेटेड कामहरूमा राम्रो हुन्छ भनेर भन्ने कुराहरू पनि छन्। शनिश्चर पञ्चम स्थानमा, लग्नेश पञ्चम स्थानमा गएर बसेको छ, मित्रगिरी भएर बसेको छ। सन्तानको तर्फबाट पनि राम्रो सुख सुविधा आर्जन गर्न सक्ने अथवा प्राप्त गर्न सक्ने कुराहरू छन्। सप्तम स्थानमा केतु छ। दाम्पत्य जीवनमा स्लाइटली दोषी ग्रह मानिन्छ र ग्रह चाहिँ अलिकति माङ्गलिक ग्रह पनि हो, त्यसको र त्यो पाटो भने थोरै दोषयुक्त भनेर देखाइरहेको छ। बृहस्पति द्वादशमा सुगिरी भएर बसेको छ। अधिकांश ग्रहहरूको स्थिति राम्रो पोजिटिभ भनेर भनिन्छ, सकारात्मक देखिएको छ। यो ग्रहले दिएको अवसरहरूलाई सदुपयोग गर्दै जानुभयो भने समाजमा राम्रै खालका प्रतिष्ठाहरू आर्जन गर्न सकिने ग्रह हो। र अहिले यति बेला तपाईलाई चलेको महादशाको कुरा गर्नुपर्दाखेरि अहिले राहु महादशा चलिरहेको छ। र यसै गरी अर्कोतर्फ योगिनी दशातर्फ हेर्दाखेरि उल्का योगिनी दशा पनि छ। राहु उल्का योग परिरहेको छ। अहिले यति यो राम्रो मैले बताएका अगाडि बताएका राम्रा ग्रहहरूको चाहिँ बावजुद पनि यति बेला चलिरहेका अवस्था भने थोरै अलि सावधानी अपनाउन पर्ने खालको ग्रह देखिएको छ। राहुको लागि आइतबारको दिन भैरवको दर्शन गर्ने, भैरवको सेवा गर्ने, त्यसपछि गएर कुकुरलाई सेवा गर्ने, अझै राम्रो चाहिँ गौ सेवा गर्ने भन्ने कुराहरू पनि छन्। यो ग्रहको पालोमा कहिले कहिले आकस्मिक स्वास्थ्य समस्याहरू र आकस्मिक अन्य व्यवहारिक समस्याहरू पनि हुने गर्छन्। त्यो कुरालाई अलिकति ध्यान दिनुहोला। अलिकति मान्य जन कष्टको कुरालाई, आफूभन्दा अग्र व्यक्तित्वहरूलाई कष्ट गर्ने कुरालाई भने यो ग्रहले अलि जोड गर्दै गरेको वर्ष परिरहेको छ। अलिकति आफ्नो मान्यजनहरूलाई दर्शन भेट गर्ने, उहाँहरूबाट आशीर्वाद लिने कुराहरूमा र आफ्नो जिम्मेवारी रहेका ठाउँहरूमा त्यो खालको भूमिका दिन चाहिँ पछि नहट्नु भयो भने राम्रो हुनेछ। त लाल कुमार गिरीजी, तपाईँको छोटो समयमा टेलिभिजनको यो कार्यक्रममा छोटो समयमा मैले यी कुराहरू बताएँ। तपाईँले मैले बताएका कुराहरूलाई त मनन गरेर, अर्थ गरेर, विभिन्न कोणबाट अर्थ गरेर चाहिँ यसलाई चाहिँ अपनाउने प्रयत्न गर्नुहोला। त तपाईँलाई लालकुमारजी, तपाईँलाई धन्यवाद छ। मैले अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। यहाँ जिज्ञासा पठाउनु हुने महानुभाव हुनुहुन्छ राजु श्रेष्ठ, काठमाडौँ भनेर भन्नुभएको छ। 2052 साल 7 महिना 14 गते मङ्गलबार जन्मनु भएको छ। काठमाडौँको जन्म र जन्म समय दिउँसोको 3:35 भनेर भन्नुभएको छ। त राजु श्रेष्ठ भाइ, तपाईँको खेबाट नाम आएको छ। न्वारनको नाम खेबाट आउँछ अथवा राशिको नाम खेबाट आउँछ। खेमराज यस्तै तपाईँको नाम हुन्छ र मकर राशि हुन्छ तपाईँको। मीन लगन र मकर राशिमा तपाईँको जन्म भएको छ। विद्या बुद्धि चेतनात्मक चाहिँ अथवा मस्तिष्कले गर्ने, दिमागले गर्ने कार्यहरूमा तपाईलाई फाइदा हुन्छ। अलिकति बढी त्यतातिर दिमाग खियाउनेतर्फ तपाईले बढी प्रयत्न गर्नुभयो भने त्यसबाट तपाईले फाइदा उठाउन सक्नुहुन्छ अथवा प्रगति गर्न सक्नुहुन्छ। यो कुराहरू छ। चाहिँ अलि आइडिया वाहन बनाउँछ, यसले आइडिया भएको बनाउँछ भन्ने कुराहरू छन्। दोस्रो स्थानमा केतु गएर बसेको छ। आहार विहार जन्य कुराहरूमा तपाईले अलिकति ध्यान दिन जरुरी छ भनेर भनेको छ। खानेकुराहरूमा, खानासँग सम्बन्धित कुराहरूमा अलि तपाईले मनलाई संयम गर्न सक्नुभयो भने हित हुन्छ भन्ने कुराहरू छ। कसै कसैले तपाईँको कुण्डलीलाई हेरेर कालसर्प योगको पनि चाहिँ कालसर्प योग परेको रहेछ भनेर पनि बताइदिन सक्छन्। त्यो कुरामा तपाईँले अलिकति ख्याल पनि गर्न पर्ने खालको कुण्डली देखिएको छ। बेला बेलामा यो योगले, यद्यपि कालसर्प योगलाई ज्योतिष जगतले अहिले अलिकति त्यति धेरै महत्त्व दिएको छैन। नेपालको ज्योतिष जगतले केही भनौँ न आधिकारिक ज्योतिष सङ्घ संस्थाहरूले चाहिँ जरुरी छैन भनेको छ, तर अधिकांश ठाउँहरूमा कालसर्प योग परेको भनेर भन्ने गरिन्छ। र त्यसको उपाय भनेको नागको पूजा हो, नागको श्रद्धा भक्तिका कुराहरू छन्, अन्य अन्य केही कुराहरू पनि छन्। ती बेचमा चाहिँ राहु जनित, राहु केतु जनित चाहिँ उपायहरू अवलम्बन गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। नत्र अन्यथा कहिलेकाहीँ तपाईँलाई यस्तो ग्रह पर्ने व्यक्तिहरूले भित्री आन्तरिक सुरुमा नदेखिने, सुरुमा थाहा नपाइने र अलिकति बढिसकेपछि मात्रै थाहा हुने खालका स्वास्थ्य समस्याहरू पनि बनाउन यसले कोसिस गर्ने सम्भावनाहरू देखाइरहेको छ। त्यस हुनाले अलिकति ध्यान दिनुहोला। र तपाईँको बुध सूर्य बुधादित्य योग बनाएको छ, राहुसँग परेको छ, अलिकति स्लाइटली ग्रहण योग देखियो। त्यस हुनाले सूर्य र बुधको पावरलाई बढाउने, अभिवृद्धि गर्ने चाहिँ उपायहरू हुन्छन् ज्योतिष शास्त्रमा। म यो कार्यक्रमहरू कार्यक्रम चलाउँदै गर्दाखेरि यी सबै प्रसङ्गहरूमा मैले बेला बेलामा चर्चा गर्ने छु। त्यस हुनाले जस्तो सूर्यका असरहरूलाई चाहिँ समाधान गर्न के गर्ने, बुधका असरहरूलाई समाधान गर्न के गर्ने, राहुका असरहरूलाई समाधान गर्न के गर्ने भन्ने कुराहरू चाहिँ म क्रमशः बताउँदै पनि जानेछु। त्यति कुराहरूमा पनि यहाँले ख्याल गर्नुहोला। अहिले के बुझ्नुहोला भने राहु र केतु जनित समस्या के अरे प्रभावलाई कम गर्ने चाहिँ उपाय अवलम्बन गर्ने भन्ने बुझ्नुहोला। र बृहस्पति, मङ्गल र शुक्रले असाध्यै राम्रो योग बनाएको छ। तपाईँको भाग्य स्थानमा गएर बसेका यी ग्रहहरूले तपाईँको भाग्यलाई वृद्धि गर्न निकै मद्दत गर्नेछ र त्यो अवसरहरू प्राप्त हुनेछ। त्यस्तो अवसरहरू प्राप्त भएका अवसरहरूलाई सदुपयोग गर्ने भने तपाईँले चाहिँ नचुक्नुहोला। फेरि त्यसमा दुरुपयोग गर्ने अथवा अवसरहरू नचिन्ने भयो भनेदेखि चाल्लोमा दुध दुहेर अडिन्न भने जस्तै भाग्यमा छ भनेर हुन्छ र भन्छन् नि, हो त्यस्तो पनि हुन सक्ने कुराहरू छन्। चन्द्रमा द्वादशमा गएर बसेको छ, वैश्यवृत्तिम निशा करे भन्ने कुराहरू छन्। वाणिज्यिक कुराहरूलाई राम्रो गर्छ अथवा चाहिँ व्यापारिक पक्षलाई राम्रो गर्छ त्यो ग्रहले। र शनिश्चर पनि द्वादशमा गएर बसेको छ। यद्यपि सोगिरी भएर द्वादशमा बसेको शनिश्चरले टेक्निकल क्षेत्रका कुराहरू, टेक्निकल व्यवसायका कुराहरूलाई, प्रविधि विज्ञानका कुराहरूलाई अथवा त्यो क्षेत्रमा तपाईँले लगानी गर्ने कुराहरूलाई चाहिँ राम्रो हुन्छ भनेर बताइरहेको छ। अहिले यतिखेर साढे साती शनिश्चर पनि चलिरहेको अवस्था रहेको हुनाले साढे साती शनिको फल अलिकति विपरीत हुन कोसिस गर्छ। राहु महादशा पनि सँगै छ। त्यस हुनाले ज्योतिषले निकै राम्रो बतायो मलाई भने अलिकति त्यति राम्रो भइरहेको छैन भन्ने तपाईँलाई हुनसक्छ। तपाईँले आफूले सोचे आँटेका ताकेका कामहरूमा अहिले यति बेला भने त्यति सरसर्ती सजिलो तरिकाबाट काम नभइरहेको भन्ने कुराहरूलाई चाहिँ देखिरहेको छ। त्यसलाई भने तपाईँले मनन गर्नुभयो भने र यो चाहिँ राहु र अगाडि मैले समग्रमा राहुको पनि बताएको छु, त्यसमाथि महादशामा पनि राहु परिरहेको छ, साढे साती शनिश्चर पनि छ। त्यो दशाको स्वस्ति शान्तिको लागि चाहिँ केही उपायहरू गर्नुहोस्। आफ्नो कुल धर्म संस्कृति अनुसारका उपायहरू अवलम्बन गर्दा पनि हुन्छ। राहुका चाहिँ राहु र शनिको मन्त्र जपहरूका कुराहरू पनि हुन्छन्, मन्त्र ध्यानका कुराहरू हुन्छन्, यी विभिन्न कुराहरू छन्। त्यस्तो त्यो कुनै एउटा उपायलाई तपाईँले व्रतको रूपमा अवलम्बन गर्नुभयो भने राम्रो हुनेछ। त राजु श्रेष्ठ भाइ, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभाव, सानो एउटा विश्राम लिउँ, म पुनः आउनेछु। पुनः स्वागत छ दर्शक महानुभावहरू। विश्रामपछि फेरि अर्को एउटा जिज्ञासालाई लिन गइरहेको छु। जिज्ञासा राख्ने महानुभाव हुनुहुन्छ निर्मला श्रेष्ठ। 2049 साल 6 महिना 26 गते जन्मनु भएको छ र उहाँको जन्म साँझ 7:50 बुद्धनगर, उहाँले चाहिँ बुद्धनगर काठमाडौँबाट भन्नुभएको छ। जन्मेको काठमाडौँमै जन्मनु भएको छ। त निर्मला बहिनी अहिले 26 वर्ष पुगेर 27मा रनिङ गरिराख्नु भएको छ। चेबाट नाम आउँछ, मेष राशि चेबाट नाम आइरहेको छ। चेतन कुमारी यस्तै नाम हुन्छ। तपाईँको राशिको न्वारनको नाम, वृष लग्नमा जन्मनु भएको छ। मङ्गल र केतु द्वितीय स्थानमा छ। अलि ओरल डिजिजका कुराहरू बताउँछ यसले, नाक कान घाँटी दन्त रोग र टन्सिल आदि इत्यादि कुराहरूलाई चाहिँ यसले सङ्केत गरिरहेको छ। त्यसमा भने तपाईँले अलिक ख्याल गर्नुपर्ने हुन्छ। पञ्चम स्थानमा सूर्य र बृहस्पति गएर बसिरहेको छ। बुध र शुक्र सप्तम स्थानमा छ। राहु अष्टम र नवममा शनिश्चर छ। ग्रह समग्रमा ग्रहको स्थिति राम्रै देखिएको छ। अब अहिले यति बेलाको स्थिति भने अलिकति ख्याल गर्न पर्ने, तुरुन्तै चाहिँ आँटेका कुराहरूमा भने अलि अलि ढिलाइ हुने सम्भावनाहरू देखाइरहेको छ। सूर्य महादशा चलिरहेको छ, त्यसको साथमा सङ्कटा दशा पनि देखिएको छ। जनानाम विवादम जरोणाम प्रकोपम कलत्रादि कष्टम पशुनाम विनाशम गृहे स्वल्पवासम प्रवासा विलासम भनेर भन्छ। विदेश जाने अभिलाषा हुन्छ भन्ने कुराहरू छ ग्रहमा, त्यस्तो देखिएको छ। तर सूर्य महादशा देशान्तरम च निजबन्धु दुईटै ग्रहले चाहिँ तपाईलाई विदेश अथवा घरभन्दा टाढातिर जाने अथवा बाहिर जाने कुराहरूलाई अलिकति इच्छा धारण गर्न बनाइरहेको छ, त्यतातिरको रुचि आउने बनाइरहेको छ। अध्ययनमा अलिकति जोड गर्नुहोला, अझै जोड गर्नुहोला भनेर म सल्लाह दिन चाहन्छु। र यति बेला यो वर्षलाई थोरै थोरै ग्रहले त्यति सहज भूमिकामा देखिएको छैन। अध्ययनको लागि तपाईले बृहस्पतिको पनि केही उपाय गर्नुहोस्, सरस्वतीको आराधना स्तुतिहरू गर्नुहोस्, त्यो गर्नुभयो भने राम्रो हुन्छ। दिमागलाई राम्रो गर्ने चाहिँ बुद्धिवर्धक आहारलाई चाहिँ जोड दिनुहोस्, त्यो गर्नुभयो भने राम्रो हुन्छ। अलिकति पित्त प्रधान खानाहरू जस्तो धेरै स्पाइसी खानाहरू, गर्मी गर्ने चिजहरूले तपाईलाई असर गर्न सक्छ। तेल र घिउको प्रयोग पनि धेरै नगर्नु भनेर भनिराखेको छ। शरीरमा अलिकति जलन हुन सक्ने, यस्तो खालको जलन भनेको आगोले मात्रै जलन होइन कि भित्रका टक्सिनहरूले पनि शरीरमा जलन हुन्छ। त्यस हुनाले त्यो कुराहरूलाई पनि ख्याल गर्नुहोस्। त्यो भएपछि अरू राम्रो छ। तपाईले स्पेसली चाहिँ के भनेर त सोध्नु भएको छैन, तथापि चाहिँ तपाईको उमेर अनुसार वैवाहिक कुराहरूका कुराहरू पनि हुन सक्छन्। त्यस हुनाले मैले यहाँ एउटा के सल्लाह दिन चाहन्छु भने वैवाहिक दोषको केही सङ्केत छ तपाईको कुण्डलीमा, अलिकति हेराएर कम्पेयर गरेर चाहिँ क्रस म्याचिङ गरेर, भनेको हरोसको क्रस म्याचिङ गरेर अनि विवाह गर्नुहोला। हाम्रो भाषामा भन्नुपर्दाखेरि जुराएर विवाह गर्नु भनेर भनिन्छ यस्तो ग्रहलाई, यस्तो परेको व्यक्तिलाई। अरू कुरा राम्रै देखिएको छ। एउटा सेतो पुष्पराज धारण गर्नुभयो भनेदेखि तपाईलाई अझै राम्रो हुन्छ। त निर्मला श्रेष्ठ बहिनी तपाईलाई धन्यवाद छ। र मान्छे धेरै प्रयत्न गर्छ के चाहिँ, जस्तो नयाँ पिँढीका भाइ बहिनीहरूले आफ्नो केरियर बनाउन भनेर धेरै प्रयत्नहरू गर्नुहुन्छ। कसै कसैलाई सहजै हुन्छ, सहजै सफलता प्राप्त हुन्छ, कसैलाई भने विभिन्न प्रयास गर्दा गर्दै पनि चाहिँ त्यो चाहिँ सफलता प्राप्त हुन गाह्रो हुन्छ। र सफलता प्राप्त भएन भनेदेखि अनि फ्रस्ट्रेसन हुने, दिक्क मान्ने, विभिन्न गलत निर्णयहरू पनि गर्ने अथवा विपरीत विचार गर्ने, अनि त्यसपछि कसैले पढाइ छोड्ने, कसैले चाहिँ त्यतिकै चाहिँ एउटा मानसिक समस्या आफैले डेभलप गर्ने आफूमा, अनि त्यसपछि गएर कतिले चाहिँ भनौँ न घर व्यवहारका चाहिँ विभिन्न परिस्थितिहरूमा पनि चाहिँ मतलब नगर्ने, आफै डिप्रेस हुने, यस्ता खालको चाहिँ स्थितिहरू पनि देखिएको छ। तर मैले यहाँनिर यो किन जोडेको भनेदेखि तपाईहरूले एउटा के गर्नुहोस्, समस्या यस्तो समस्या पर्यो अथवा चाहिँ कुनै विषयमा सफलता प्राप्त गर्न सकिएन भने त्यस्तो व्यक्तिको लागि यो कार्यक्रम सहयोगी हुन सक्छ अथवा ज्योतिष विज्ञान सहयोगी हुन सक्छ। तपाईको कुन कारणले गर्दाखेरि त्यो चाहिँ तपाईले चाहेको चाहिँ विषयमा तपाईलाई सफलता मिलेको छैन, त्यो हेरेर तपाईलाई त्यो तपाईले चाहना गरेको विषय अथवा वस्तु अथवा क्षेत्र तपाईको लागि उपयुक्त हो या होइन, त्यो कुराको फाइन्ड आउट गरेर तपाईलाई यो ज्योतिष विज्ञानले योग्य ज्योतिषीले गाइड गर्ने गर्छ। त्यस हुनाले त्यो ज्योतिष विज्ञानको तपाईले अथवा योग्य ज्योतिषीको तपाईले मद्दत लिन सक्नुहुन्छ। तपाईको चाहिँ कतिपय कुराहरू कस्तो हुन्छ भने कुनै कुनै समयमा चाहिँ कहिलेकाहीँ कुनै पनि समस्या चाहे त्यो किन नहोस्, चाहिँ समस्या परेर मान्छेलाई चाहिँ अत्यन्तै पीडा दिन्छ, पीडित भइन्छ चाहिँ र चाहिँ मान्छे त्यति बेला चाहिँ विभिन्न चाहिँ स्थितिमा चाहिँ एकदम क्रिटिकल स्थितिमा पनि मान्छे पुग्न सक्छ। त्यस्तो पर्यो भने पनि तपाईहरूले यो ज्योतिष चाहिँ विज्ञानको सहायता लिन सक्नुहुन्छ, यो ज्योति भविष्य निर्माण कार्यक्रमको चाहिँ सहायता लिन सक्नुहुन्छ अथवा कुनै योग्य ज्योतिषीको चाहिँ सहायता लिन सक्नुहुन्छ। यो भन्न खोजेको मैले। र उपचारको हकमा पनि ती कुराहरू छन्। धेरै उपचार गर्यो, उपचार गर्दाखेरि चाहिँ रोग निको होला भन्यो, निको हुँदैन, नहुने अथवा डायग्नोसिसै हुन कठिन हुने यस्तो भयो भने पनि तपाईहरूले चाहिँ ज्योतिष विज्ञानको, ज्योतिषीको, योग्य ज्योतिषीको सहयोग लिएर चाहिँ ज्योतिषले देखाएको चाहिँ विषय चाहिँ मार्गलाई अवलम्बन गरेर अथवा चाहिँ प्लानेट थेरापीको उपायहरू गरिसकेपछि अनि त्यसपछि औषधोपचारतर्फ लाग्नुभयो भनेदेखि औषधोपचार लाग्न सक्छ। त्यस्ता धेरै अनुभवहरू हामीसँग छन्। मैले यो कुरा बताउन गइरहेको र मैले आजको कार्यक्रममा चाहिँ अन्तिममा एउटा अर्को जिज्ञासा लिन्छु। जिज्ञासा पठाउने भाइ हुनुहुन्छ मृगेन्द्र रावल भनेर लेख्नु भएको छ। 2050 साल 2 महिना 14 गते, 14 गते राति 15 गते बिहान भन्नु पर्यो त्यसलाई, 1 बजे जन्मनु भएको छ। बिहान 1 बजे कैलालीमा जन्मनु भएको छ। कैलाली टिकापुरबाट पठाउनु भएको छ। त मृगेन्द्र राहुल भाइ, तपाईको नाम चाहिँ मबाटै आएको छ, माधव यस्तै नाम हुन्छ है। सिंह राशि कुम्भ लग्नमा जन्म भएको छ। लग्नमा शनिश्चर गएर बसेको छ। लग्ने चाहिँ लग्नको मालिक लग्नमा गएर बसेपछि बडो पावरफुल हुन्छ। त्यसले धेरै पक्षमा राम्रो बताउँछ। लग्ने लग्नपति बलवान वितबपु केन्द्रे त्रिकोणे शिवम पृच्छा विवाह मान तिलके कुर्यान नृपम तम ध्रुवम भन्ने जस्ता राजयोगहरू परेको छ। अब मैले एउटा कुरा यो मृगेन्द्र भाइको हेर्ने क्रममा अरू महानुभावहरूलाई पनि, केही अरू भाइ बहिनीहरू अन्य महानुभावहरूलाई पनि संयुक्त रूपमा म भन्न चाहन्छु। लग्नमा शनिश्चर बसेको एउटा राम्रो बलवान योग हो है। अगाडि मैले बताएँ, लग्नको मालिक लग्नमा बस्यो भने त्यो निकै नै पोजिटिभ हुन्छ, जीवनमा त्यसले धेरै खालका सफलताहरू दिने हुन्छ। दोस्रोमा शुक्र गएर बसेको छ, उच्च भएर बसेको छ र सूर्य बुधको बुधादित्य योग छ, यद्यपि केतुले ग्रहण योग बनाइदिएको छ। अब यसमा पनि अलिकति मृगेन्द्र भाइको हेर्ने क्रममा सन्दर्भमा अन्य महानुभावहरूलाई पनि धेरै महानुभावहरूको यस्तो परिरहन्छ र त्यसको लागि के भने त्यो बुधादित्य योगले राम्रो गराउन कोसिस गर्छ तर केतुले अवरोध गरिदिन्छ। केतुसँग, राहु केतुसँग सूर्य चन्द्रमा आदि ग्रहहरू बसे भने त्यो ग्रहण योग हुन्छ। ग्रहण योग औँसी पूर्णिमामा सधैँ लाग्दैन। चाहिँ भन्नलाई के छ भने चाहिँ चन्द्रमा सूर्य र पृथ्वी एउटै रेखामा पर्दाखेरि ग्रहण हुन्छ भनेर त भनिन्छ, त्यहाँनिर वैज्ञानिकहरू पनि फेल खाइरहेका छन्। त्यसको साथमा राहु केतु पनि सँगै हुनुपर्छ, त्यो एउटै लाइनमा पर्नुपर्छ मात्र ग्रहण हुन्छ। तर राहु केतुको कुरालाई चाहिँ ज्योतिषले मात्रै बताएको छ, वैज्ञानिकहरूले त्यो अझै खोज्दैछन् भन्न खोजे हो यो ग्रहण योग। तर ती ग्रहण चाहिँ ग्रहण योगहरू सधैँ देखिँदैनन्, तर यसरी चिनामा चाहिँ हामीले ग्रहण योग भन्छौँ। सूर्य र बुधलाई केतुले थोरै ड्यामेज गरिरहेको छ, त्यो बुधादित्य योग राम्रो योगको फल दिन चाहिँ अलिकति अवरोध गरिरहेको छ। त्यस्तो अवस्थामा केतुको जुन अवरोध हो त्यसलाई हटाउने उपाय अथवा त्यसको निवारणको उपायहरू गर्ने उपदेश दिन्छ ज्योतिषशास्त्रले। यस्तै उपदेश, त्यस्तै बाधा अर्चनहरू जसरी डाक्टरले रोगलाई हटाउन औषधि दिन्छ त्यस्तै गरेर चाहिँ ग्रहजनित दुष्प्रभावलाई हटाउने उपाय ज्योतिषशास्त्रले दिन्छ अथवा ज्योतिषीले दिन्छ र बल्ल ज्योतिषीकोमा देखाउन गइन्छ। त्यो कुराहरू परेको छ। त्यो उपाय गर्नुभयो भने बुधादित्य योगको पनि तपाईले फल राम्रो प्राप्त गर्न सक्नुहुन्छ भन्न खोजेको, अन्य महानुभावहरूलाई पनि होस् भन्न खोजेको यो कुरा चाहिँ। मङ्गल छैटौँमा गएर बसेको छ, चन्द्रमा सातौँ छ, राम्रै छ चन्द्रमा। यसै गरी बृहस्पति अष्टममा गएर बसेको छ। कहिलेकाहीँ पाचन क्रियाजन्य समस्याहरूका कुराहरूलाई पनि यसले सङ्केत गरिरहेको छ। समग्रमा राम्रो छ, राम्रो भित्र पनि एका दुई कुराहरूलाई अलिकति विचार पुर्याउनु पर्नेछ। खानपानका कुराहरूलाई विचार पुर्याउनु पर्नेछ। लिभरलाई माया गर्नुपर्नेछ, लिभरलाई बेफाइदा गर्ने आहार गर्न भएन, यसरी बुझ्न पर्यो है। त्यो गर्नुभयो भने चाहिँ अनि सूर्य अलिकति त्यो भएको हुनाले आत्मबल चाहिँ मा ह्रास चाहिँ आउन सक्ने सम्भावना भएको हुनाले आत्मबल वृद्धि गर्ने खालका उपायहरू गर्न पर्यो। हृदय बल, मुटुको क्षमतालाई बढाउने खालका चाहिँ एक्टिभिटिजहरू गर्ने, आहारहरू गर्ने, त्यो गर्नुभयो भने राम्रो हुन्छ। अरू कुराहरू राम्रो छ र विदेशको कुराहरू ठिक छ। विदेश जाने खालको ग्रह परिरहेको छ, विदेश जान मिल्छ, विदेश जान मिल्छ कि मिल्दैन भन्ने सोधाइ पनि छ। त्यसपछि पढाइको कुराहरू छ, पढाइमा एकदमै कोसिस गर्नुहोस्। अझै त्यो मैले चाहिँ पञ्चम स्थानको मालिक बुध ग्रह केतुसँग मैले बताइरहेको छु, त्यसको उपाय गरेपछि अझै राम्रो हुने देखिएको छ। केही अझ यसको लागि स्टोन रत्न धारणका कुराहरू पनि छन्, त्यो गर्नुभयो भने राम्रो हुन्छ। अनि त्यसपछि गएर अर्कोतर्फ अलिकति एउटा ग्रह छ तपाईको चाहिँ गोचरीय ग्रहहरूको स्थितिलाई पनि अलिकति केही देखिरहेको छ। अहिले यति बेला अध्ययनको विषयमा तपाईलाई अलि ढिलासुस्तीको सम्भावनाहरूलाई सङ्केत गर्यो। त्यस हुनाले ती उपायहरू गर्नुहोस् र अगाडि बढ्नु भने राम्रो हुन्छ। र केरियर राम्रो छ, मैले अगाडि भनिहालेँ, ती कुरा राम्रा ग्रहहरूको फललाई, अवसरलाई तपाईले राम्रोसँग सदुपयोग गरेर अगाडि बढ्नुभयो भने तपाईको जीवन सुखमय छ, उन्नतिमय छ। त मृगेन्द्र रावल भाइ, मैले संक्षिप्तमा यहाँहरूले पठाएका जिज्ञासाहरूलाई, केही जिज्ञासाहरूलाई लिने प्रयत्न गरेँ आज। यसै गरी यहाँहरूलाई पनि, दर्शक महानुभावहरू, यहाँहरूलाई पनि यो कार्यक्रम मार्फत यसरी आफ्नो जिज्ञासाहरू पठाउने इच्छा भएको खण्डमा info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल पठाउन सक्नुहुनेछ। यो कार्यक्रम चल्दै गर्दाखेरि देखिने एसएमएस गर्ने विधि अनुसार पनि यहाँहरूले एसएमएस गरेर आफ्नो जिज्ञासा पठाउन सक्नुहुनेछ। लाइभ कार्यक्रम चल्दाखेरि टेलिभिजनको स्क्रिनमा स्टुडियोको फोन नम्बर देखिन्छ, त्यो फोन नम्बरमा फोन गरेर पनि प्रत्यक्ष रूपमा मसँग कुरा गर्न सक्नुहुनेछ र धेरै अप्सनहरू छन्। तपाईहरूले यो कार्यक्रममा आफ्नो जिज्ञासा पठाउने, सल्लाह सुझाव दिने लगायतका सबै कुराहरूलाई धेरै अप्सनहरू छन्। त्यो अप्सनहरूलाई फलो गर्नुभयो भनेदेखि हामी पनि खुसी हुनेछौँ। त दर्शक महानुभाव, आजको कार्यक्रमको समय समाप्त भइसकेको सङ्केत प्राप्त भएको छ। आजको कार्यक्रमबाट मलाई छुट्टिने अनुमति दिनुहोस्। यहाँहरूको दिन सुखमय भएर, उन्नतिमय भएर, प्रगतिमय भएर, सकारात्मक चिन्तनमय भएर, मङ्गलमय भएर बितोस्। सकारात्मक चिन्तन सबैभन्दा ठुलो खती हो, सबै समस्याहरूको समाधानको स्रोत हो। त्यस हुनाले हर क्षण हर पल मन मस्तिष्कमा सकारात्मक चिन्तनलाई प्रश्रय दिनुहोस्। सकारात्मक कुनै नेगेटिभ विचार आइहाल्यो भने पनि त्यसलाई रिप्लेस गरेर सकारात्मक चिन्तन, शुभ चिन्तनलाई स्थान दिनुहोस्। त्यो गर्नुभयो भने पनि नयाँ कामको सुरुवात, नयाँ चाहिँ भनौँ अथवा प्रगतिको सुरुवात त्यो क्षणबाटै सुरु हुन्छ। आजलाई भने म बिदा चाहन्छु। ओम तत्सत, ओम शान्ति, ओम शान्ति, ओम शान्ति।